Dear students, welcome to my YouTube channel. आज हामी क्लास 9 को च्याप्टर 6 को प्रिज्मा पाठलाई हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस पाठमा हामीले प्रिज्मासँग सम्बन्धित विभिन्न क्वेसनहरूलाई सल्भ गर्नुभन्दा अगाडि यदि प्रिज्मालाई राम्रोसँग बुझियो भने, प्रिज्मा भनेको कस्तो आकृति हो भनेर बुझियो भने यसको पुरा सतहको क्षेत्रफल, त्यसै गरी क्रस सेक्सनको क्षेत्रफल, त्यसै गरी पार्श्ववर्ती सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनका लागि हामीलाई एकदम सजिलो हुनेछ। त्यसैले सर्वप्रथम यसमा हामी प्रिज्मालाई बुझ्नेछौँ। अब प्रिज्माको सुरुमा हामी परिभाषालाई हेर्छौँ। परिभाषा के छ त? दुई विपरीत बहुभुजाहरू समानान्तर र अनुरूप भएका तीन आयामिक ठोस वस्तुलाई प्रिज्मा भनिन्छ भनेको छ। यसमा चाहिँ प्रिज्मामा चाहिँ के हुनु पर्यो भन्दाखेरि दुई विपरीत बहुभुजाहरू समानान्तर हुनु पर्यो। एक त के हुनु पर्यो? दुई विपरीत बहुभुजाहरू समानान्तर र अनुरूप हुनु पर्यो। त्यस्तो त्रिआयामिक ठोस वस्तुलाई प्रिज्मा भनिन्छ। अब यो परिभाषाको आधारमा यो कस्तो हुन्छ यसलाई हेरौँ है त। यसमा हामीलाई प्रिज्माको केही नमुनाहरू छ। विपरीत बहुभुजाहरू समानान्तर, विपरीत बहुभुजाहरू समानान्तर यसमा कसरी छ हेरौँ है त। विपरीत बहुभुजाहरू यो भयो, यो चतुर्भुज, त्यसै गरी यो चतुर्भुज, यिनीहरूको एकअर्काको विपरीत छन् नि त। यो एउटा यदि ठोस हो भने यिनीहरूको विपरीत बहुभुजाहरू के छन्? समानान्तर छन्। यो रेखासँग यो रेखा अर्थात् यो भुजासँग यो भुजा समानान्तर हुन्छ, त्यसै गरी यो भुजासँग यो भुजा समानान्तर हुन्छ, यो भुजासँग यो भुजा समानान्तर हुन्छ। अब समानान्तर भनेको त हामीले बुझिहाल्छ, जुन रेखाहरू एक पासमा अनन्तसम्म लम्बाउँदा पनि जोडिँदैन त्यस्तो रेखाहरूलाई समानान्तर रेखाखण्ड भनिन्छ। अब यो बहुभुजाहरू चाहिँ के छन् त? समानान्तर छन्। समानान्तरका साथसाथै के पनि हुनुपर्छ भनेको छ, प्रिज्मा हुनका लागि चाहिँ अनुरूप पनि हुनुपर्छ भनेको छ। अब यसमा यो भुजा, सरी, यो विपरीततर्फको यो आकृतिको भुजाहरू जोडेर बनेको आकृति र यो भुजाहरू जोडेर बनेको आकृति उस्तै देखिन्छ र नापेर हेर्दा पनि त्यही छ भने त्यो अनुरूप छ। अर्थात् अनुरूप र बहुभुजाहरू, विपरीत बहुभुजाहरू अनुरूप र समानान्तर छन् भने र तिनीहरू त्रिआयामिक आकृति हो भने तिनीहरू के हुन्? प्रिज्मा हुन् है। प्रिज्मालाई हामी यसरी बुझ्न सक्छौँ। त्यसै गरी प्रिज्माको अर्को नमुनाहरू यसमा पनि हेर्नुहोस्। विपरीत बहुभुजाहरू यसमा त्रिभुजाकार छ है त। यसमा के छ? त्रिभुजाकार छ। विपरीत बहुभुजाहरू त्रिभुजाकार भए तापनि यिनीहरू के छन्? एकअर्कामा समानान्तर छन् र अनुरूप छन्। त्यसैले यो के हो? एउटा प्रिज्माको स्वरूप हो। अब यो सँगै हामी अब प्रिज्माको केही विशेषताहरूलाई हेर्छौँ, जसबाट हामीलाई यससँग सम्बन्धित क्वेसनहरूलाई सल्भ गर्न एकदम मद्दत पुग्नेछ। प्रिज्माको विशेषताहरू हेर्दाखेरि सुरुमा भनेको छ कि अनुरूप र समानान्तर दुई विपरीत बहुभुजाहरू हुन्छन् भनेको चाहिँ यो कुरा हामीले भर्खर परिभाषाबाट हेरिसक्यौँ। जसलाई प्रिज्माको आधार भनिन्छ। यसलाई चाहिँ के भनिने रहेछ त? प्रिज्माको आधार भनिने रहेछ। यो जुन विपरीत बहुभुजाहरू हुन्छन् नि त्यसलाई चाहिँ प्रिज्माको आधार भनिने रहेछ। अनि भनेको छ कि आधार त्रिभुज भएको प्रिज्मा त्रिभुजाकार प्रिज्मा हुन्, आधार आयत भएको प्रिज्मा आयताकार प्रिज्मा हुन् भनेको छ। आधार चाहिँ कुनैको त्रिभुजाकार हुन्छ भने कुनैको आयताकार हुन सक्छ, त्यो त्रिभुजाकार प्रिज्मा र आयताकार प्रिज्मा भयो। त्यसै गरी अर्को विशेषता छ आधारहरू समानान्तर हुने गरी, आधारहरूसँग समानान्तर हुने गरी बीचको कुनै पनि भागलाई काट्दा देखिने सतहलाई प्रिज्माको क्रस सेक्सन भनिन्छ भनेको छ। आधारहरूसँग समानान्तर हुने गरी बीचको कुनै भागलाई काट्दा देखिने सतहलाई चाहिँ प्रिज्माको क्रस सेक्सन भनिने रहेछ। अब यो आकृतिमा क्रस सेक्सन कुन हो त भन्दाखेरि यो भाग हाम्रो क्रस सेक्सन हो। के हुनु पर्यो? यो प्रिज्माको आधारहरूसँग यो सतह र यो सतह है, यो आधारहरूसँग समानान्तर हुने गरी काट्दाखेरि देखिने जुन सतह हुन्छ नि त्यसलाई चाहिँ के भनिने रहेछ त? क्रस सेक्सन भनिने रहेछ। यसमा हाम्रो यो क्रस सेक्सन हो, यसमा यो क्रस सेक्सन हो। यसरी यो क्रस सेक्सनलाई हामी बुझ्छौँ। क्रस सेक्सन चाहिँ के हुन्छ? आधारहरूसँग समानान्तर हुने गरी काटिन्छ र यो काट्दाखेरि कस्तो देखिन्छ त? अनुरूप पनि हुन्छ भनेको छ। यसरी बनिएको क्रस सेक्सन आधारसँग अनुरूप हुन्छ भनेको छ। क्रस सेक्सन चाहिँ आधारसँग अनुरूप हुने रहेछ।
अब प्रिज्माहरू छड्के र समकोणी गरी दुई प्रकारका हुन्छन् भनेको छ। यस कक्षामा हामी समकोणी प्रिज्मा जसमा आधारहरू बाहेक अन्य सतहहरू लम्ब हुन्छन् भनेको छ। आधार बाहेक अन्य सतहहरू लम्ब हुने भयो। यस पाठमा हामी, यस क्लासमा हामी, क्लास 9 मा हामी त्यही हेर्नेछौँ। अनि क्वेसन नम्बर घमा भनेको छ प्रिज्माका आधारहरू बाहेक अन्य सतहहरू प्रिज्माको छड्के अथवा पार्श्ववर्ती सतहको क्षेत्रफल भनिन्छ भनेको छ। प्रिज्माका आधारहरू बाहेक अन्य सतहलाई प्रिज्माको पार्श्ववर्ती अथवा छड्के सतहको क्षेत्रफल भनिन्छ भनेको छ। यसमा चाहिँ छड्के सतहको क्षेत्रफल भनेको के रहेछ त? आधार बाहेकको, आधार भनेको यो एउटा आधार हो, यो अर्को आधार हो, यो आधार बाहेकको जुन यो वरिपरिको क्षेत्र छ नि यसलाई चाहिँ के भनिने रहेछ? पार्श्ववर्ती अथवा छड्के सतहको क्षेत्रफल भनिने रहेछ। त्यसै गरी अर्को छ यसको प्रिज्माका आधारहरू बीचको दूरीले प्रिज्माको उचाइ वा लम्बाइलाई जनाउँछ भनेको छ। प्रिज्माको आधारहरू बीचको दूरीले प्रिज्माको उचाइ अथवा लम्बाइलाई जनाउने रहेछ। प्रिज्माको दुईवटा आधारहरू, यिनीहरू यो आधार र यो आधार बीचको यो जुन लम्बाइ छ नि त्यसलाई चाहिँ प्रिज्माको उचाइ अथवा लम्बाइ भनिने रहेछ। त्यसै गरी अर्को छ प्रिज्माको आयतन। प्रिज्माको आयतनको सूत्र के हुन्छ त? आधारको क्षेत्रफल इन्टु उचाइ हुन्छ है त। प्रिज्माको आयतन भनेको जहिले पनि यसको आधारको क्षेत्रफललाई यसको उचाइले गुणन गर्दाखेरि प्रिज्माको आयतन आउँछ र यो आधारको क्षेत्रफल भन्नु र क्रस सेक्सनको क्षेत्रफल भन्नु उही हुन जान्छ। अर्थात् हामीले योभन्दा अगाडि के पढेको थियो त? आधारको क्षेत्रफलसँग क्रस सेक्सनको क्षेत्रफल अनुरूप हुन्छ। आधार र क्रस सेक्सन एकअर्कामा अनुरूप हुने भएको कारणले यिनीहरूको क्षेत्रफल बराबर हुन्छ र प्रिज्माको आयतनको सूत्र के हुनेछ? आधारको क्षेत्रफल इन्टु उचाइ हुन्छ। आजको लागि हामी यति नै गर्छौँ। यस सँगसँगै अब हाम्रो यस पाठसँग सम्बन्धित भिडियोहरू आउनेछ जुन अभ्यासमा केन्द्रित हुनेछ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।